दर्शकवृन्द नमस्कार। हामी यति बेला टोखा नगरपालिका वडा नम्बर 9 को कार्यालय अगाडि आइपुगेका छौँ। यहाँ चाहिँ एउटा गोंगबुँसिद्धि बचत तथा ऋण सहकारीले चाहिँ आज राहत वितरण गर्दैछ। पहिला सरकारी राहत नपाएकाहरूको लागि आज यो सहकारीले यहाँ राहत वितरण गर्दैछ। यस राहत वितरण कार्यक्रममा टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी पनि आइपुग्नु भएको हामी देख्न सक्छौँ। उहाँले चाहिँ यहाँ राहत वितरण कार्यक्रममा सहभागी हुनुभएको छ र यहाँ राहत लिन आइरहेका नागरिकहरूलाई पनि देख्न सक्छौँ। हामी यहाँ भिड देख्छौँ, यहाँ एकदमै ठुलो भिड देखिन्छ। दर्शक पनि यति बेला यहाँ भिड लागिरहेको छ। हामी अगाडि राहत लिनको लागि यहाँ लाइन बसेका नागरिकहरूलाई देख्न सक्छौँ राहत लिनको लागि। र यता यहाँ नाम सङ्कलन कुपन नाम सङ्कलन कार्यक्रम भइरहेको छ। र टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष, टोखा नगरपालिकाका नगर प्रमुख लगायतका जनप्रतिनिधिहरूको यहाँ उपस्थित देख्न सकिन्छ। दर्शकवृन्द, यति बेला यहाँ राहत हस्तान्तरण भइरहेको छ। टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी, टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जेपी नेपाल र यस गोंगबुँसिद्धि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षबाट यहाँ चाहिँ राहत हस्तान्तरण भइरहेको छ। यहाँ दाल, चामल, तेलको चाहिँ एउटा व्यवस्थित प्याकेजिङ गरेर राहत हस्तान्तरण भइरहेको छ। र यहाँ लाइन बसेर राहत लिनको लागि लाइन बसेको, कुपन लिएर लाइन बसेको लामो एउटा चाहिँ हामीले जुलुस नै देख्न सक्छौँ। मानिसहरूको चाहिँ भिड देख्न सकिन्छ। सामाजिक दूरी कायम गर्दै लाइन बसेका मानिसहरू हामीले देख्न सक्छौँ। र यतापट्टि हामीले यो चाहिँ कुपन लिने लाइन, यतापट्टि कुपन लिने लाइनको पनि देख्न सक्छौँ हामीले। यहाँ कुपन लिइरहेका नागरिकहरू र यतापट्टि चाहिँ हाम्रो राहत लिनको लागि चाहिँ मान्छेहरू बसिरहेको देख्न सक्छौँ।
टोखा नगरपालिका मेयरज्यू, वडा नम्बर 9 का वडा अध्यक्षज्यू लगायत सदस्यहरू र यस संस्थाका यस गोंगबुँसिद्धि सहकारी साकोसका आदरणीय पदाधिकारीज्यूहरू, आज हामीले चाहिँ यो देशमा उत्पन्न भएको कोरोना भाइरसबाट उत्पन्न भई अब यस संस्थाबाट विपन्न परिवारहरूलाई राहत स्वरूप आज चाहिँ हामीले 79जना परिवारलाई चाहिँ राहत स्वरूप चाहिँ हाम्रो मेयर ज्यूबाट चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसबाट चाहिँ अब हाम्रो यो सहकारीबाट चाहिँ राहत वितरण कार्यक्रमको लागि केही शब्द राखिदिनु हुन यस नगरपालिकाका मेयर श्री प्रकाश अधिकारीज्यूलाई आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आज वडा नम्बर 9 मा अवस्थित गोंगबुँसिद्धि बचत ऋण सहकारी संस्था लिमिटेडले यस भेगमा बसोबास गर्ने अति विपन्न परिवार, मजदुर, असहाय व्यक्तित्वहरूलाई टोखा वडा नम्बर 9 को समन्वयमा आग्रहमा जुन राहत उपलब्ध गराउने कार्यक्रमको आयोजना गर्नुभयो, सर्वप्रथम म टोखा नगरपालिकाको प्रमुखको हैसियतले सिङ्गो टोखा नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट म गोंगबुँसिद्धि बचत ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। लकडाउन सुरु भएको 40औँ दिन पुगेको छ र यो 40औँ दिनमा टोखा नगरपालिकाले नेपाल सरकारको आग्रह, टोखा नगरपालिकाको आम जनताहरूको आग्रह, साथसाथै विभिन्न राजनीतिक दलहरूको समन्वयकारी भूमिका, साथसाथै हाम्रो सिङ्गो जनप्रतिनिधिको सामूहिक प्रयास मार्फत चाहिँ टोखा नगरपालिकाले विभिन्न राहतका कार्यक्रमहरू आयोजना गरिसकेको छ। मलाई लाग्छ आजसम्म आइपुग्दाखेरि 40देखि 50 हजार व्यक्तित्वहरूले राहत उपलब्ध के राहत प्राप्त गरिसकेका छन्। परिवारको सङ्ख्यालाई हामीले यदि एनालाइसिस गर्ने हो भने 12,000 परिवारहरू यो राहतबाट लाभान्वित भइसकेको छ। र टोखा नगरपालिकाले विशेष गरी कुनै पनि टोखा नगरवासीहरू भोकभोकै पर्न नपरोस्, कसैको घरमा पनि चुलो बलोस् होइन, सबैजना भनेको मतलब खान पाउन् भन्ने उद्देश्यले हामीले विभिन्न राहतका प्याकेजहरूको कार्यक्रमहरू आयोजना गरिसकेका छौँ, गर्दैछौँ र भोलि पनि गर्ने योजना हामीले राखेका छौँ। साथसाथै हामीले अर्को किसिमको योजना पनि के बनाएका छौँ भने हाम्रो सामुदायिक सङ्घ संस्थाहरू, विभिन्न महिला समूहहरू, सामुदायिक सेवा केन्द्र साथसाथै विभिन्न टोखा नगरपालिकामा रहेका हाम्रा बन्क्युटहरू, पार्टी प्यालेसहरूलाई हामीले अनुरोध गरेका थियौँ, आग्रह गरेका थियौँ, यदि तपाईँहरूले व्यवस्थापन गरिदिनु हो भने हामी एज अ नगर प्रमुखको हैसियत, एज अ जनप्रतिनिधिको हैसियतले तपाईँहरूलाई चाहिने आधारभूत रासनहरू उपलब्ध गराउँछौँ भनेर जुन हामीले उहाँहरूलाई आश्वस्त तुल्याएका थियौँ। हाम्रो आग्रहलाई अत्यन्त हृदयका साथ उहाँहरूले मनन गरेर यति भनिदिनु नै हाम्रो लागि ठुलो गौरवको कुरा हो भनेर उहाँहरूले हामीले कति सक्छौँ हामी गर्छौँ, नसक्यो भने हामी टोखा नगरपालिका वडा कार्यालय मार्फत चाहिँ हामीले राहत लिएर पुनः भनेको मतलब हाम्रा भोकानाङ्गा व्यक्तित्वहरूलाई हामी के अरे खाद्यान्न उपलब्ध गराउँछौँ, खाना खुवाउँछौँ भन्ने किसिमको जुन वचनबद्धता व्यक्त गर्नुभएको थियो र त्यो वचनबद्धता अनुसार उहाँहरूले रातको कार्यक्रम यानि कि खाना खुवाउने कार्यक्रमहरू गर्नुभएको छ। र मलाई लाग्छ टोखा नगरपालिकाभरि 6वटा ठाउँबाट त्यो जुन खाना खाने कार्यक्रमको आयोजना भइरहेको छ, 1200देखि 1300 व्यक्तित्वहरूले दैनिक खाना खाइरहनु पाउनुभएको छ। म यस्तो महत्त्वपूर्ण कार्यहरू, यस्तो समाजसेवी कार्यहरू, यस्तो उपकारी कार्यहरू गर्नुभएको म टोखा नगरपालिकाको सिङ्गो जनप्रतिनिधिको तर्फबाट सम्पूर्ण सङ्घ संस्था, सामुदायिक सेवा केन्द्र र विभिन्न पार्टी प्यालेसका प्रतिनिधिज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अब यो त रह्यो राहतको प्याकेजका कार्यक्रमहरू। हामीले कोभिड-19 कोरोना भाइरसबाट कसरी हामी बच्न सक्छौँ, यसको न्यूनीकरण गर्ने उपाय के के हुन्, हामीले यो कोरोना भाइरस बच्नको लागि के के कुराहरू अवलम्बन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिका र टोखा नगरपालिकाका मातहतमा रहेका हाम्रा वडा कार्यालय मार्फत धेरै कार्यक्रमको परियोजनाहरू अगाडि सारिसकेका छौँ र टोखा नगरपालिकाले र वडा कार्यालयले अपिल पनि गरेका थियौँ। हाम्रो एकमात्र यो कोरोना भाइरस जित्ने भनेको हामी सेल्फ क्वारेन्टाइनमा बस्ने हो, आफ्नै घरमा सुरक्षित साथ बस्ने हो। यसलाई तपाईँहरूले आत्मसात गरेर परिपालना गरिदिनुहोस् भन्ने किसिमको अपिल हामीले गरेका थियौँ र त्यो अपिललाई सिङ्गो टोखा नगरवासी दाजुभाइ दिदीबहिनीहरूले पालना गर्नुभएको छ। र आजसम्म आइपुग्दाखेरि टोखा नगरपालिकामा यो कोरोना सङ्क्रमित कोही पनि देखिनु भएको छैन। यसको मुख्य आधार के हो भने सिङ्गो जनताले नेपाल सरकारको आग्रह र स्थानीय सरकारको आग्रहलाई उहाँले परिपालना गर्नुभएको कारणले गर्दाखेरि यो सफल हुन सकेको छ। यो सफल बन्नको लागि सिङ्गो टोखा नगरवासीको आम जनसमुदायको महत्त्वपूर्ण योगदान छ, महत्त्वपूर्ण भूमिका छ। म एज अ नगर प्रमुख हैसियतले सम्पूर्ण टोखा नगरवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। र हामीले केही समयसम्म धैर्य धारण गर्न सक्यौँ, हामी संयम हुन सक्यौँ भने हामी यो लडाइँ स्वरूप एउटा जुन यो एउटा भाइरस छ यसलाई जित्नको लागि हामीले धैर्य धारण गर्नु नै यसको जित्ने एउटा विकल्प हो, जित्ने एउटा माध्यम हो। त्यस कारणले गर्दा केही समयसम्म हामी संयम भएर बसौँ। यो कुरा सूचना माध्यमद्वारा यहाँहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा म के पनि भन्न चाहन्छु भने कोही पनि टोखा नगरवासी दाजुभाइ दिदीबहिनीहरू भोकभोकै पर्ने परिस्थितिबाट हामी टाढा राख्नेछौँ। कुनै पनि यहाँ टोखा नगरवासी दाजुभाइ दिदीबहिनीहरू जो स्थायी रूपमा बसोबास गरेको होस् अथवा अस्थायी रूपमा बसोबास गरेको जनसमुदाय होस्, हामी उहाँहरूलाई यदि राहत पुगेको छैन भने हाम्रो सिङ्गो जनप्रतिनिधि अहोरात्र खट्नु भएको छ, हाम्रा विभिन्न राजनीतिक दलका मित्रहरू अहोरात्र खट्नु भएको छ, स्वयंसेवक साथीहरू अहोरात्र खट्नु भएको छ। तपाईँहरूको घर घरमा हामी यदि भोकै पर्ने परिस्थिति आयो भने रासन पुर्याउने काम समेत हामी लिनेछौँ। यो कुरा मैले विभिन्न मिडिया मार्फत पनि अपिल गरिसकेको छु र आज पनि म अपिल गर्न चाहन्छु। र कुनै पनि जनसमुदायहरू भोकभोकै पर्नुपर्ने छैन, यसको ग्यारेन्टी हामी गर्नेछौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा वास्तवमा यहाँ वडा नम्बर 9 का हाम्रा भोकभोकै पर्नुभएका आम दाजुभाइ दिदीबहिनीहरू, पीडित र शोषित व्यक्तित्वहरूलाई जुन राहतको कार्यक्रम गर्नुभयो, म नगर प्रमुख टोखा नगरपालिकाको कार्यालयको तर्फबाट म गोंगबुँसिद्धि बचत सहकारी संस्था लिमिटेडका सम्पूर्ण परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। यस्तै किसिमको समाजसेवी कार्यक्रमहरू गर्दै जानुहोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। सेवा नै धर्म हो भन्छन् होइन, दुःख परेको बेलामा हामीले सहयोग गर्ने हो, सुख परेको बेलामा त हामीले किन गर्नु पर्यो? त्यस कारण दुःखको साथी भने प्यारो हुन्छ होइन, दुःखमा गरेको जुन सहयोग भने त्यो अविस्मरणीय हुन्छ। त्यस कारण यस्तो दुःख परेको कार्यक्रममा बेलामा तपाईँहरूले साथ सहयोग दिनुभयो र हाम्रो वडा अध्यक्ष जेपी नेपाल लगायत रामबहादुर घिमिरे, कार्यपालिका सदस्य जगतमाया लगायत हाम्रा वडा सदस्यज्यूले अत्यन्त मेहनत गर्नुभएको छ र हाम्रा सिङ्गो यो वडा नम्बर 9 का सम्पूर्ण हाम्रा राजनीतिक दलको मित्रहरूले सहयोग गर्नुभएको छ, स्वयंसेवक साथीहरूले सहयोग गर्नुभएको छ। र यस्तै किसिमको जुन ऊर्जाशील कार्यक्रममा यहाँहरूको जुन लगन छ, म नगर प्रमुख हिसाबले सम्पूर्ण साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र अन्तमा सम्पूर्णको आगामी दिन सुखद रहोस्, राम्रो रहोस् र हामीले यो कोरोनायुक्त भाइरसलाई जित्न हामी सफल हौँ, यही कामना व्यक्त गर्दै मेरो भनाइ यही समाप्त गर्छु। धन्यवाद, नमस्कार।
नमस्ते, म गोविन्द महर्जन, यो गोंगबु सिद्धि बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। आज जुन हाम्रो यो 9 नम्बर वडा कार्यालयको अनुरोध अनुसार हामीले जुन 9 नम्बर वडावासी छुटेको, जुन राहत छुटेकोहरूलाई चाहिँ नि हामीले जुन समस्या परेको देख्दाखेरि आज हामीले 80 जनालाई राहत बाँड्दैछौँ। त्यो राहतमा चाहिँ अब हामीले चाहिँ नि अब चामल 15 किलो, अब दाल 1 किलो, चिनी आधा किलो, साबुन एउटा, तेल 1 प्याकेट राहतमा राखेर हामीलाई पीडित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि राहत बाँडेको छु।
मलाई ए गोविन्दे।
नमस्कार, धन्यवाद।